Welcome to my new vlog साथीहरू, सबैलाई ह्याप्पी न्यु इयर है। आज चाहिँ नयाँ वर्ष 2082 साल। अहिले चाहिँ हामी बकुल्लर चोकमा आइपुग्यौँ है। हेर्नुहोस्, यो चाहिँ हाम्रो बकुल्लर चोक रत्ननगर नगरपालिकाको। यो चाहिँ सौरा चोक हो साथीहरू है। यो सौरा चोक हात्ती गैँडाको स्ट्याचु छ है। यहाँबाट चाहिँ यसलाई सौरा चोक गैँडा पार्क भन्छ होइन। यहाँबाट सिधै जानुपर्छ हामीलाई सौरा जानको लागि। यो भित्री बाटो है, ट्याक्क हामी सौराहा हो यहाँबाट। अझै पछाडि बसेर हिँडिरहेको छु। यो चाहिँ हाम्रो मेन गेट है चित्रसारीको, सौरा प्रवेश गर्ने। बवाल बनाएको छ अहिले पुल त्यो दुवै साइडमा यस्तो बवालको बनाएर है। हेर्नुहोस्, यो चाहिँ चित्रसारी हात्ती फुटबलहरू हुने ठाउँ यही हो है साथीहरू। हात्ती दौडहरू देखाउने ठाउँ यही हो। यो बाटो चाहिँ हामी सौरातिर जान्छौँ है, यही बाटो हामी जाने। पनि बनाएको छ कि हेर्नु न, साइकलले नै टुरिस्टहरूको लागि यस्तो बवाल छ। यो चाहिँ घन्टाघर चोक है साथीहरू। हात्ती प्रजनन जाने बाटो चाहिँ यता है साथीहरू। हात्ती चोकबाट हामी सिधै तल गएपछि हामी साथीहरू सौरामा छौँ अहिले हामी। अब तल बगर साइडतिर जाँदैछौँ है साथीहरू। यहाँ त जाम लागेर चाहिँ पुरै यस्तो भिड छ यार अहिले यहाँ सौरा। हामी चाहिँ अहिले सौरा आइपुग्यौँ है, यस्तो भिड छ। अब म बाइक राख्ने ठाउँ खोज्न हिँडेको छु है। बाइक नभनौँ, स्कुटी राख्ने ठाउँ। पुरै जाम छ है, जाम साथीहरू, यस्तो जाम लागिरहेको छ अहिले। यहाँ घोडालाई हान्दै है, यस्तो पछाडिबाट हान्दै घोडालाई उसमा। यस्तो छ यार यहाँ जाम, हेर्नु न, हिँड्ने ठाउँ धरी छैन यार। हामी चाहिँ नयाँ वर्षको राति भनेर यस्ता सौरातिर घुम्न भनेर आएको होइन साथी। यहाँ भिड हेर्नु न, भिड मान्छेको। त्यहाँ सौरा लेखेको ठाउँमा फोटो खिच्ने। ओहो है। अहिले चाहिँ बल्ल अलिअलि सुरु भएको छ भिड होइन। बेलुका चाहिँ एकदम धेरै भिड हुन्छ कि फेरि, अझ बेलुका पख हुनुपर्छ, एकदम भिड हुन्छ। अघि देखाएको थिएन राम्ररी, अब हेर्नु भिड यहाँ उतासम्म मान्छे यार। अब हामी पनि यही भिड भातिर बढ्दैछौँ है साथीहरू। हेर्नु यहाँ भिड, सौरामा हामी भिड हेर्न आएको है। यहाँ सौरा हेर्न आएको होइन, भिड हेर्न आएको यहाँ। ए ओ
यहाँबाट कतै नजाने फेरि।
ल, उहाँ चाहिँ गोही पनि देखाएर चाहिँ त्यही भएर यहाँ धेरै भिड रहेछ अहिले। यता त्यहाँ सौरा लेखेको ठाउँमा भिड छ मान्छेको। हामी यही भिडमा छौँ, हामी दुईजना आएको यहाँ चाहिँ। ल हेरौँ साथीहरू, हात्ती चाहिँ उहाँ घुमिरह है, हिँडिरहेको छौँ। उहाँ हात्तीको पनि एकदम यहाँ आउने बित्तिकै देखिहाल्यो है। हात्ती पनि नुहाउन निक्ल्यो होला सायद। हात्ती छ त्यहाँनिर चाहिँ क्रोकोडाइल छ होइन। यहाँनिरबाट चाहिँ हामी बसेर हेरिरहेको छौँ है। एकछिन ढुङ्गामा बनाइएको छ यस्तो। जाउँ जाउँ। यो चाहिँ हाम्रो सौरा है साथी हो। सौराको बाघ हेर्ने भने होइन, यो चाहिँ हाम्रो सौराको बाघ है, माछा बाघ। यताबाट जाउँ, माछा बाघ। यो ठाउँमा चाहिँ हिँड्न पनि डर लाग्छ कि साथीहरू, कतै कोहीसँग ठोक्किने हो कि भन्ने डर लाग्छ होइन। कसैले फोटो खिचिरहेको छ त्यहाँबाट बिचबाट हिँड्नुपर्छ अनि गाली गर्ने हो कि भन्ने डर पनि लाग्छ है। हेर्नु न यस्तो छ, यो ठुलो कर्कडाइल, कर्कडाइल के भन्छ यसलाई, त्यो चाहिँ गोही हो है। त्यो चाहिँ दुई दुईवटा गोही रहेछ, एउटा ऊ त्यहाँनिर पनि रहेछ, एउटा ऊ त्यहाँ हो, त्यो पनि एउटा गोही रहेछ, यतापट्टि सुतेको पनि एउटा गोही, दुईवटा गोही छ त्यहाँ। यो चाहिँ राप्ती किनार है, राप्ती खोला, बगर साइड, लेक साइड, चितवनको लेक साइड, राष्ट्र निकुञ्जको लेक साइड हो। यहाँबाट अगाडि चाहिँ जान पाइँदैन साथीहरू, चाहिँ नो एन्ट्री छ। ल यस्तो छ है ठाउँ। ए भ्यू चाहिँ यही हो यहाँको राप्ती भ्यू। साथीहरू हामी चाहिँ यतै छौँ अहिले। कस्तो अँध्यारो हुन लागिसक्यो अब, एकदम अँध्यारो अँध्यारो फिल भइरहेछ है। हेर्नु न भिड अहिले नै त्यस्तै छ है।
मान्छेहरूको भिड उस्तै छ। अब अँध्यारो हुने बेला हुन लागिसक्यो पुरै, मान्छेको भिड अझै बढ्दै गएको छ। हामी पनि हिँडिरहेको छौँ अहिले, एकछिन यतै बस्छौँ, अझै एकछिन त घुम्नु पऱ्यो नि होइन। आएपछि चितवनको सौराहा राष्ट्र निकुञ्ज हो यो चाहिँ, सौराहा राष्ट्र निकुञ्ज है। भित्रबाट जङ्गल सफारी जान्छ ऊ त्यहाँबाट। यो चाहिँ यहाँको आकर्षकहरू है, यो बिच साइडको आकर्षकहरू। यहाँ चाहिँ चराचुरुङ्गीहरूको पुरै डिटेल्सहरू छ के, हजुरहरूले हेर्न सक्नुहुन्छ केलाई के भन्छ होइन। त्यो प्रकारले सबै यहाँ चराहरूको उहरू दिन्छ। त्यही हेर्ने मान्छेहरू नि छन्। उता गोही हेर्ने मान्छेहरूको भिड हेर्नु न कति छ है, लास्टै छन् यार गोही हेर्ने मान्छे पनि। यहाँ राइनो वान सिङ्गे राइनो, एक सिङ्गे राइनो है यहाँ। त्यहाँ चाहिँ बत्ती पनि बलिसकेको छ अहिले। ल यस्तो अँध्यारो भइसक्यो लागिसक्यो अब। यहाँ चाहिँ बत्ती पनि बलिसक्यो। यही है सौराको एकदम मेन अहिलेको फोटो खिच्ने ठाउँ। त्यहाँ माथि ऊ भयो, मान्छेहरू यहाँ फोटो खिच्नलाई लाइन छ है, यस्तो भिड हेर्नु यहाँ। यता नि मान्छे उस्तै छन्, यता नि मान्छे आउने जाने मान्छेहरू उस्तै छ। अब एकछिन यहाँ पालो कुरेर फोटो खिच्नुपर्छ, त्यहाँ फोटो खिचिरहेको छन् सबैले। म चाहिँ यता बसिरहेको छु, पालो कुरिरहेको छु है। एकदम रमाइलो। हामी फोटो खिच्ने पालो कुर्दा कुर्दै रात परिसक्यो है, मान्छेहरू छोड्दै छोड्दैन यार जस्तो मान्छे भिड बढ्या बढी छ, बढ्या बढी छ है। ल सौराहा उता रातो आकाश, यता होटल लाइनतिर नि यस्तै भिड छ है साथीहरू। हेर्नु यो चाहिँ होटल जाने ठाउँ है। अहिले चाहिँ एकदम राम्रो बनाएको छ यता बस्ने ठाउँहरू, सिटिङ एरियाहरू होइन। बिच साइड जस्तै छ कि एकदम बवाल लाग्छ यहाँ चाहिँ आउँदाखेरि होइन। हेरौँ न अहिले, ए त्यहाँ चाहिँ त्यस्तो बवालको बनाएर रहेछ यार अहिले त्यहाँ, यस्तो खतरनाक बनाएर रहेछ नि यार। यहाँ केही थिएन अस्तिसम्म, अहिले चाहिँ यो नयाँ बनाएछ यो जे होस् बस्ने ठाउँ, त्यो भिआइपी जोन होला त्यो चाहिँ, ठिक छ। हजुर हामी यो बिचतिरबाट अहिले अगाडितिर बढ्यौँ है। हेर्नु न यहाँ एउटा सेतो घोडा पनि रहेछ, यस्तो बवालको घोडा, दामी रहेछ घोडा त। ल सेतो घोडा गयो है। हामी चाहिँ जान्छौँ यतातिर। भिड त उत्तिकै छ है, भिड घट्ने नामै छैन। यो आज रातभरि यस्तै हो है, यहाँको भिड कमै हुँदैन रातभरि पनि। नयाँ वर्षको दिन सौरा भन्ने ठाउँमा मान्छेहरू त्यसै पनि यस्तो भिड हुन्छ। अरू बेलामा पनि भिड हुन्छ, तर यो बेलामा धेरै भिड हुन्छ क्या, मान्छेहरू धेरै आउँछन् होइन, यहाँ घुम्छन् बस्छन् है, यस्तो रमाइलो गर्छन्, चिल गर्छन् मान्छेहरूले, त्यस्तो ठाउँ हो कि यो अहिले चाहिँ है। हामी चाहिँ यो सौरा लेखेको ठाउँ होइन, राप्ती बिच लेखेको ठाउँतिर जाँदैछौँ है। यस्तो बवाल अहिले त सब घेरघार गरेर बनाएर रहेछ आफ्नो आफ्नो होटलहरूको। पहिला चाहिँ सबै खुल्ला थियो कि एकैतिरबाट सबैतिर जान मिल्छ, अहिले चाहिँ छुट्टा छुट्टै जानु पर्दो रहेछ। जे होस् ठिकै छ, हेरौँ अगाडि। ओ त्यहाँ सौरा लेखेको ठाउँ आइपुग्नु लाग्यो। यो चाहिँ त्यही सौरा लेखेको ठाउँ है यहाँको, एकदम भाइरल। ए यता मचिने पिङ पनि, यता सौरा लेखेको बवाल ठाउँ, राप्ती बिच लेखेको चाहिँ त्यहाँ रहेछ। अहिले चाहिँ यसलाई यतापट्टि ल्याएर चाहिँ पहिला उतापट्टि थियो कि जस्तो, उतापट्टि थियो जस्तो लाग्थ्यो, अहिले यहाँ रहेछ है। अब यहाँ पनि हामी फोटो खिच्छौँ एक दुईवटा, अनि त्यसपछि हामी यहाँबाट चाहिँ जान्छौँ है। हेरौँ ए है, यहाँ चाहिँ एकदम भाइरल बगर लेखेको, यो चाहिँ एकदम भाइरल है यहाँको। पछाडि त्यो बगरमा फोटो खिचेर अहिले चाहिँ म निस्किसकेँ है, हामी निस्किसक्यौँ यहाँबाट। साथीहरू सौरामा बाटो चाहिँ अलिअलि खाली भएछ अहिले, बाटो चाहिँ खाली भएको अवस्था जे होस् होइन। अघिसम्म पुरै एकदम जाम थियो यहाँ हामी आउँदासम्म, अहिले चाहिँ खाली खाली चाहिँ जे होस् ठिक छ बाटो चाहिँ। उता चाहिँ जस्ताको त्यस्तै छ, भिड उत्तिकै छ उतातिर। ए मान्छे आओ रमाइलो गर्दै आइरहने र मान्छेहरू अझै रातिमा पो हो त यहाँ रमाइलो हो। ए यो हो नि रमाइलो त यार, हामीले कहाँ जान्नु यस्तो रमाइलो गर्न। ओइ ओइ त्यहाँ त नाचेर पनि नाच नाच दियो केटाले दियो है, खतरनाक दियो है। ल अहिले चाहिँ पक्का दियो के। यस्तो रात परिसक्यो यार साथीहरू, हामी धेरै बेर भइसक्यो यहाँ आएर बसेको नि। नाइट लाइफ हुन्छ अब चाहिँ यहाँ, एकदम बत्तीहरू झिलिमिली झिलिमिली, मान्छेहरू नि झिलिमिली, यतातिर पुरै झिलिमिली छन् मान्छेहरू। सौरामा बत्ती बल्न सुरु भइसक्यो है, झिलिमिली लाइट जताततै रुखहरूतिर पनि, यता पनि उता पनि हो, सबैतिर लाइटहरू बल्न सुरु भइसक्यो। जे होस् यहाँ चाहिँ अब चाहिँ जे होस् सौरा घुम्नुको रमाइलो चाहिँ अब हुन्छ कि, झन् राति जति राति हुँदै गयो त्यति घुम्नको रमाइलो हुन्छ यता। ठिक छ, हेर्दै जाउँ साथीको। सौरा आएपछि यति मिठो मिठो चटपट त खानै पऱ्यो नि है साथीहरू। हामी चटपट खाँदै सौरामा बसेर चटपट खाँदै हामी। ल साथीहरू, धेरै बेर सौरामा घुमेर अब हामी यहाँबाट फर्किन लाग्यो। राति भइसक्यो, अँध्यारो भइसकेको छ। अहिले पनि उस्तै छ है, गाडीहरू आउने जाने एकदम चलिरहेछ, भिडभाड त्यस्तै छ। अँध्यारो त भइसक्यो क्या, अँध्यारो भएपछि फर्किनुपर्छ नि त होइन। यो चाहिँ रातिमा सौरा हेर्नु न, क्या मजाको बत्तीहरू होइन, झिलिमिली भएको हुन्छ क्या। अहिले झन् न्यु इयर भएर झन् धेरै झिलिमिली छ यहाँ। होटेलहरू पुरै झिलिमिली झिलिमिली छ। रोजगार होला यो चाहिँ माथिको। अब यता कन्सर्टहरू पनि हुन्छ कि यो ठाउँमा होइन, हुन्छ यसपालि भारिन्छ यहाँनिर हुन्छ कि यो ठाउँमा। हात्तीको ठ्याक्क पछाडिपट्टि ठुलो कन्सर्ट लागेको हुन्थ्यो, यसपालि रहन्छ। ठिक छ, अब चाहिँ हामी घुमेर फर्किन लाग्यो है साथीहरू, फर्किन्छौँ। हेरौँ ल, हामी फेरि जाममा पऱ्यो है साथीहरू। हेर्नुहोस् पछाडि, अगाडि पनि त्यस्तो, मेरो पछाडि पनि त्यस्तै छ है, भिडभाड इलाका छ है। यस्तो सौरामा आएर नि जाममा पर्नु पऱ्यो आज। रातिको बेला त अब झन् भिड हुने बेला भइरहेको छ, त्यही भएर भिड छ, लास्टै जाम छ है। ल जाम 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 जाम। 10 मिनट भइसक्यो यार साथीहरू हामी यहाँ जाममा परेको। यो ठाउँमा है भाइरल यो चन्दन चटपटे अगाडि हामी जाममा छौँ है। धेरै दिन धेरै भइसक्यो, धेरै बेर भइसक्यो जाममा परेको, खतरनाक छ। पछाडि पनि त्यस्तै छ यो जामहरू है, अगाडि नि। हामी चाहिँ यहाँ भित्रबाट छिरेर जान्छौँ है अब त्यो हात्ती चोकबाट। जाममा यसरी फस्न त मिलेन नि होइन, गाह्रो छ हौ, गाह्रो छ। यस्तो के अरे न्यु इयरको बेलामा सौरातिर आउन पनि एकदम गाह्रो छ है। प्रायः त जोडीहरू आउँछन्, हामी यहाँ साथी साथी भएर आएको, त्यही पनि यस्तो गाह्रो छ हामीलाई निक्लिने यहाँबाट। साथीहरू यो बाटो धेरै जाम भएर हामी चाहिँ अब यो हात्ती प्रजनन केन्द्र जाने बाटो हुँदै घरतिर जान्छौँ है। यताबाट सिधै यताबाट निपनी निस्केर हामी जान्छौँ है घर। अहिले सौराबाट सिधै भित्री बाटो जाने अब हामी। ए यो बाटो पनि जामै रहेछ अलिकति त हौ, कतिसम्म जाम छ थाहा भएन है। ए हैट, भित्री बाटो पनि जाम छ हौ, के भएको यस्तो?